सम्पूर्णमा हार्दिक नमस्कार, म घनश्याम ढकाल। आज हामी जब जब हामी अगाडि बढ्ने गर्छौँ, हिँड्ने गर्छौँ, समाजका राम्रा पक्षहरूलाई समाजमा देखाउँदै हामी समाजमा भएका विभिन्न पक्षलाई समेटेर अगाडि बढिरहेका छौँ। हाम्रो लक्ष्य, हाम्रो उद्देश्य समाजको आमूल परिवर्तन हो। समाजलाई अझ भनौँ यो देश हामी जस्तो गरिब मुलुकलाई अगाडि बढाउने हाम्रो मुख्य उद्देश्य हो। त्यसै सन्दर्भमा आज म एकदमै आज हाम्रो समाजले रुचाएका व्यक्ति, समाजका धेरै मान्छेहरूको धेरै खाले सेवा, हरेकलाई, कसैलाई आर्थिक सहयोग, कसैलाई चाहिँ सामाजिक सहयोग, कसैलाई मनोपर्स परामर्शका कुराहरू लगायतका विभिन्न क्षेत्रमा, सामाजिक क्षेत्रमा अगाडि बढिरहनु भएको एकदमै चर्चित व्यक्ति, एकदमै हामीले अनुहार देख्दै चिन्ने, हामीले चाहिँ नाम सुन्दा कसैको को को होला भनेर सुन्दै गर्दा चर्चामा सधैँ आइरहने नाम, एकदमै पपुलर नाम प्रकाश भुजेलज्यू हुनुहुन्छ। सबैभन्दा पहिला त हजुरलाई, गुरु हजुरलाई यो हाम्रो कार्यक्रममा स्वागत छ।
Thank you so much, नमस्कार।
स्पेसल्ली मैले तपाईँसँग किन आइपुगेँ भन्दै जाँदा अहिले बजारमा धेरै चर्चा सुनिन्छ। तपाईँलाई सबैभन्दा सुरुमा त मैले के भनौँ, तपाईँलाई डाक्टर पनि भन्छन् कसैले, कसैले झाँक्री भन्छन्, कसैले गुरु भन्छन्। तपाईँलाई चाहिँ ठ्याक्कै मलाई चाहिँ यो भनेर सम्बोधन गरिदियो हुन्थ्यो भन्ने केही छ?
मलाई त्यस्तो लाग्दैन। मलाई डाक्टर भनेर म डाक्टर हुने होइन, झाँक्री भनेर झाँक्री हुने नि होइन। हजुरलाई जे सजिलो लाग्छ त्यही भन्नुहोस्, म त्यसमै खुसी छु।
एकदमै। आज हामी लामो समयदेखि तपाईँको प्रतीक्षामा पनि थियौँ। यो नेपाल तान्त्रिक सङ्घको तपाईँ अध्यक्ष हुनुहुन्छ। यहाँ प्रकाश भुजेललाई भेट्न आउनेहरूको यति धेरै भिड देख्दा हामीलाई एकदमै खुसी लाग्यो। खासमा यसलाई कसरी चलाइरहनु भएको छ, प्लस तपाईँलाई भेट्नको लागि यति धेरै ठुलो भिड किन भइरहेको छ?
यस्तो छ, एउटा आस्था हो, एउटा विश्वास हो। र नेपाल तान्त्रिक झाँक्री सङ्घले विगत लामो समयदेखिबाट सङ्घ संस्था त धेरै छन् यहाँ झाँक्रीका सङ्घ संस्थाहरू घरै पछाडि सटरै सटर छन्।
हजुर हजुर
यहाँ सटरैभरि प्रकाश भुजेल जस्ता बन्ने लाखौँ झाँक्री माताहरू छन्।
एकदम
तर उहाँहरू बन्न किन सक्नुहुन्न भन्दाखेरि उहाँ र हामीमा फरक छौँ र त्यही फरक कारणले गर्दाखेरि आज प्रकाश भुजेललाई अब यहाँ चाहिँ के छ भने अझ प्रकाश भुजेलले जस्तै उहाँहरूले चाहिँ मैले जे गरेँ त्यसकै कपी लिन्छ, यहाँ कपी गरिहाल्छन्।
एकदम एकदम एकदम।
म आज ढ्याङ्ग्रो ठटाउँदाखेरि एउटा नाङ्लोमा केही सामान राख्यो भने त्यो नाङ्लो भोलि राखिसकेको हुन्छ। घाटमा गएर मैले 1600 वटा चाहिँ तपाईँको चाहिँ ढुङ्गामा पूजा गरेँ भने उनीहरूले भोलि 1600 वटामा नै पूजा गर्छन्। तर म त्यो नियतको होइन। तर हामी आफ्नो रीतिरिवाजलाई अहिलेसम्म समेट्दै र हामीले दिनदुखी असहायलाई सहयोग गर्दै हामीले चाहिँ मानवीय सेवा धर्म हो भनेर चाहिँ मानव बचाउनु नै हाम्रो त्यो धर्म हो र त्यो लक्ष्य हो। र त्यही कारणले गर्दाखेरि अहिलेको पछिल्लो समयमा भिड हुनु कारण भनेको चाहिँ प्रकाश भुजेल कहाँ आएपछि चाहिँ 100मा 99 व्यथा च्वाट्टे निको भएको छ, त्यही कारणले हो।
ओह, एकदम राम्रो कुरा। प्लस मैले जोड्न चाहेको कुरा के हो भने धेरैजसो अहिले के छ भन्दा समाजमा श्रीमान श्रीमती बिचका झगडा, घरायसी झगडाहरू, विभिन्नहरू कथाहरू छन्।
बुढाबुढीको
अहिले तपाईँले चाहिँ यो सम्बन्धको मिलन पनि गर्नुहुन्छ भन्ने कता कता हामीले आज यसो हेर्दै गर्दादेखि यो कुरा के साँचो हो त?
टुनामुना भनेको चाहिँ 1600 गोपिनी चाहिँ कृष्णजीले पछि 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 लगाउनु भएको थियो।
हजुर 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 हजुर
मोहनी त्यो द्वाराले लगाइन्छ।
हजुर हजुर हजुर
भगवान् शिवको पनि दुईटा पत्नी छन् नि होइन, एउटा पार्वती एउटा सत्यदेवी।
हजुर
अनि यो सबै जे कुरा सत्य हो, मोहनी लाग्छ, मोहनी जसले विश्वास गर्छ त्यसलाई लाग्छ।
हजुर।
तर
भनेपछि कोही मान्छेलाई मन पर्यो भने र साँच्चै मन परेको छ भने तपाईँकोमा आउँदा केही ओखती चाहिँ अहिले पछिल्लो पुस्ताको पनि हुन्छ नि त, एउटा चाहिँ एकदमै चाहिँ फलानु चाहिँ अति साह्रै मन परेको छ भन्ने हुन्छ नि त, त्यस्तो हो भने तपाईँसँग आउँदा?
अब यहाँ डोनाल्ड ट्रम्पसम्म अब तपाईँको अब यो ठुल्ठुलो अब भनौँ न व्यापारीका छोराछोरी मन पराउला लगाइदिए भन्ला, त्यो चाहिँ असम्भव छ होइन।
हजुर हजुर,
सम्भव चाहिँ के छ भने जोसँग नाता गोता जोडिन्छ, जोसँग चाहिँ प्रेम प्रस्ताव राखिन्छ, प्रेम प्रस्ताव राख्दाखेरि कुरा मिलेन भएन हुनको लागि चाहिँ हामीले चाहिँ उसँग सम्बन्ध बसेर छुट्यो, उसँग चाहिँ माया प्रेम गर्यो, माया प्रेम गर्दाखेरि नजिक भएर केही समयसम्म उसलाई झुक्कायो, छटायो, उसलाई चाहिँ म बिहे गर्छु तिमीलाई, म यो गर्छु त्यो गर्छु, तिम्रो लागि चाहिँ दरबार बनाउँछु, तिम्रो लागि चाहिँ म मर्न पनि तयार छु भनेर प्रलोभन झुक्काएर अरूलाई चाहिँ अरूको शरीरमाथि एउटा खेलबाड गरियो भने चाहिँ त्यसलाई चाहिँ हामीले टुनामुना होइन के के लगाएर तानिन्छ भने नै त्यसलाई थाहा हुँदैन। डोरीले बरु तान्ने त चुडिएला, तर हामीले लगाएको मन्त्रले चाहिँ चुडिँदैन।
एकदमै राम्रो कुरा। हजुर,
त्यो
वास्तवमा तपाईँको मन्त्र देख्दा एकदम खुसी लाग्यो तपाईँको कुराहरू सुन्दा।
मन्त्र त अब यस्तो विश्वास हो, मन्त्र भन्दा नि ठुलो कुरा।
अब
मन्त्र भनेदेखि गीत मनमा नै भने मन्त्र।
हजुर
अब मन्त्र भनेको एउटा विश्वास, आस्था।
एकदम
तपाईँले मलाई 4 घन्टादेखिबाट चाहिँ यहाँ मसँग इन्टरभ्यू लिनको लागि बसिराख्नुभयो।
हो,
प्रकाश भुजेलसँग लिएँ भने चाहिँ मलाई नि केही होला है, समाजमा म पनि अगाडि बढ्न सक्छु कि भनेर एउटा तपाईँमा पनि भित्र एउटा आँट बल ल्याएर तपाईँ आउनुभयो र मैले पनि दिइहालेँ।
हजुर हजुर हो, एकदम
म पनि हतपत कोही पत्रकारहरू जोसुकै आउन् या चलेका आउन्, नेपालको मै हुँ भन्ने पत्रकार आए पनि उहाँहरूले हतपत मलाई सोध्न नि सक्नुहुन्न, भेट्न पनि सक्नुहुन्न, पाउन पनि सक्नुहुन्न।
एकदम एकदम एकदम
म चाहिँ अलिकति समाजको सजिलो पात्र भएको कारणले गर्दा, नजिकको नाता भएको कारणले गर्दा दाजुभाइ इष्टमित्रको रूपमा लिन्छु म पत्रकारितालाई। अनि कति पत्रकारहरूले चाहिँ प्रकाश भुजेलको भित्रको गोप्य रहस्य खोलेर बाहिर फ्याट्ट फाल्न पाइदिएको, एक दुई मसला आउँछ कि भनेर पछाडि लाग्ने पत्रकारहरू चाहिँ अहिले निर्मलै भएको जत्तिकै।
ठ्याक्कै त्यो भन्दै जाँदा हामीलाई नि भने जस्तो हामीले त्यो चाहिँ नसोच्नु होला, किनभने हामी त्यसैको लागि आएको भन्ने चाहिँ होइन।
हजुर
हामी चाहिँ स्पेसल्ली प्रकाश भुजेललाई लिएर जान पाए चाहिँ कन्टेन्ट चल्छ भन्दा पनि प्रकाश भुजेललाई चाहिँ एकचोटि भेटौँ, उहाँको कुरा सुनौँ, सबै आम चाहिँ तमामलाई देखाउँ यो कुरा चाहिँ के हो त, भित्री कुरा के हो त बाहिर निकालौँ भन्ने उद्देश्यले आइरहेछौँ।
हजुर,
त्यो भएकाले गर्दा ठ्याक्कै हामी त्यो भन्दा पनि त्यो तरिकाले आएको भएकाले गर्दा मैले थोरै तपाईँको पृष्ठभूमिमा जोड्न चाहेँ। तपाईँ सिन्धुपाल्चोकमा जन्मिनु भयो है?
मेरो गाउँ सिन्धुपाल्चोक मेलम्ची।
तपाईँ जन्मिँदै त यति धेरै जान्ने त हुनुहुन्थेन होला।
होइन, जन्मिँदै हजुर पनि जान्नुहुन्थेन नि, तपाईँले पनि आएर पढ्नुभयो, सिक्नुभयो, पत्रकारिता क्षेत्रमा राजनीतिक गर्नुभयो होला।
हजुर हजुर, एकदम हो हो, हजुर,
त्यो सबै चिज भोगेको र पढाइभन्दा नि ठुलो मेरो चाहिँ भोग छ।
मोक्ष
त्यो भोगाइ नै मेरो जिन्दगीको चाहिँ ठुलो उपहार हो कि मलाई जिउन सक्ने, मलाई ठुलो ठाउँमा पार्ने, मलाई सानो ठाउँमा पार्ने मेरो भोगाइ।
एकदम एकदम एकदम
अरूले पढ्यो भने मैले पढेर जाने, पढेको मान्छे हुँ।
एकदम ओहो,
त्यसैले म कहिले पनि झुक्दिनँ, कहिले पनि लुक्दिनँ। जे छ मेरो मनमा खोट पाप केही छैन, म सर्लक्कै भनिदिन्छु समाजलाई। समाजलाई बचाउनु नै मेरो दायित्व हो।
एकदम राम्रो कुरा। अहिले पछिल्लो समय नेपाल तान्त्रिक झाँक्री सङ्घको अध्यक्षले पैसा त अथाह कमाएको छ, मान्छेको बजारतिर चर्चा हुन्छन्, पैसा त अथाह कमाएको छ, सबैलाई कस्तो कतातिरबाट पैसा माग्छ, चन्दाहरू आएको छन्, के कता भन्छन्। तपाईँलाई मैले सोध्न मिल्छ या मिल्दैन? हजुरको व्यक्तिगत सम्पत्ति त हामीलाई ठ्याक्कै खुलाउनुपर्छ भन्ने होइन, तर मैले चाहिँ ठ्याक्कै हजुरलाई पैतृकदेखि लिएर अहिलेसम्मको यसो सम्पत्ति सोधिहालेँ भने हजुरले केही उत्तर दिने त्यस्तो केही भए?
ओहो, यो तपाईँ होइन। सम्पत्ति बहुत हाँसो लाग्छ मलाई।
हजुर
सम्पत्ति हो, प्रकाश भुजेलले अरूले देखेको भन्दा धेरै फरक छ प्रकाश भुजेल। म एउटा गरिबको छोरा हो। म सिन्धुपाल्चोकबाट एउटा चप्पल हात्तीछाप चप्पल लाएर काठमाडौँ आएको। आज मैले 30-35 हजारको ज्याकेट पनि लाएको छु है, जाडो भएर अलि ब्रान्डेडै ज्याकेट लाएको छु।
हजुर एकदम, हजुर हजुर
तर कतिले उपहार दिएका छन् क्या, यो कुरा पनि बुझ्न जरुरत छ।
हजुर हजुर
र प्रकाश भुजेल काठमाडौँमा बसेर 5वटा जति घर छ है भन्ने पनि कतिलाई लाग्दो रहेछ।
हजुर एकदम एकदम,
तर म घर भाडामै बस्छु अहिले पनि।
हजुर
मलाई निन्द्रा चाहिँ त्यो घर भाडाकै घरमा आउँछ निन्द्रा चाहिँ। मलाई आफ्नो घर भयो भने चाहिँ समाजलाई मारेर बनाउनु राम्रो पनि होइन, म दुःखै गरेर बनाउँछु भन्ने सोच विचार चाहिँ बनाएको छु।
एकदम,
अब काठमाडौँमा छँदै छैन भन्दिनँ, 3 आना एक दाम, 3.5 आना एक दाम जग्गा थलीमा छ।
हजुर
यही थली नगरपालिकालाई पनि थाहा छ।
हजुर
त्यो जग्गा किनेको अहिले 3 वर्ष भयो। अहिले चाहिँ त्यो बेचबिखनमा राखिदिएको छु मैले, किनकि त्यो 55 लाख ऋण छ त्यो जग्गामा।
हजुर हजुर।
त्यो ऋण टाउकोमा झुन्डाउनुभन्दा बरु जग्गै बेचेर फाल्ने।
यत्रो कमाउँदै गर्दा यति धेरै पपुलर भएको, यति धेरै मान्छे लाइनमा बसेको चाहिँ यत्रो ठुलो सङ्घको अध्यक्षको पनि ऋण छ है।
त्यो त भन्न लाज लाग्छ नि होइन। अब ऋण कसको नहोला, ऋण सबैको हुन्छ। गाडी चढेको छु लोनमै चढेको छु, जग्गा जमिन छ ऋणमै छ।
हजुर
अब प्रकाश भुजेलसँग छैन भन्दिनँ, छ, सबै लोनमा छ लगभग। अहिले पनि तपाईँसँग म लाइभ नदेखाइकन मेरो पछि पछि क्यामेरा देखाउँदै हिँड्नुहोस्। अहिले पनि म हरेक ब्याङ्कहरूमा मैले लिएको लोनको फाइल पल्टाइ पल्टाइ तपाईँहरूलाई देखाउन चाहन्छु। कोही पत्रकारमा त्यो दम छ भने म ल र अहिले याङ्ग्रीमा भन्ने फाइनेन्समा लगभग अस्ति भर्खर 25 लाख निकालेको छु, त्योभन्दा अगाडि 40 लाख लोन निकालेको थिएँ।
एकदमै एकदमै,
यति निकालेको छु कि होइन, माता भवानी दिखुनबाट ल्याएर हरेक फाइनेन्सहरूबाट लगभग 2-3 करोडको चाहिँ खेल यताउति गरिसकेको छु क्या। लोन निकालेर अर्कालाई समाजसेवी काम गर्ने म कस्तो मान्छे हो, कस्तोसम्मको बुद्धु रहेछु होइन।
यो त एकदमै महान कुरा,
आज यो समाजलाई मैले गल्ती चाहिँ के गरेछु भन्दाखेरि लोन निकालेर अरूको जिन्दगी बचाउने काम गरेको कारणले गर्दाखेरि मैले दुःख पाएर छु। म रावण बन्न पर्ने ठाउँमा राम बन्दिन्छु क्या, त्यही फरक भयो
एकदमै तपाईँको कुराले मन छ यो। मैले भन्दै जाँदा अहिले प्रकाश भुजेल जस्ता तपाईँले अघि नै सुरुवातमै कुरा जोडिसक्नुभयो, हजारौँवटा सटरहरूमा प्रकाश भुजेल जस्ता प्रकाश नाम गरेका हामीले यहाँ म आउँदै गर्दा पनि देखेँ प्रकाश भुजेलको नाम गरेर ए मेरो नाम लिएर तपाईँको चाहिँ यति पैसा लग्यो है भन्दै हुनुहुन्थ्यो तपाईँले।
एकदमै।
प्रकाश भुजेलको नाम अहिले बिक्री गरेर अलिक उदण्ड मचाएका अलिक त्यस्तो देखिन्छ कि के भन्नुहुन्छ तपाईँ?
होइन, त्यस्तोहरूलाई कारवाही हुन्छ नि, पहिला नचेतीदेखि गाह्रो पर्छ। प्रकाश भुजेलकै संस्थाको हुँ, प्रकाश भुजेलै म हुँ, प्रकाश भुजेल खोइ त भनेर केन्द्रमा जाँदाखेरि प्रकाश भुजेल बाहिर जानु भएको छ, प्रकाश भुजेलको चेला हुँ, पूजा चाहिँ गर्नु न भनेर मान्छेलाई धेरैजनालाई ठगेको प्रमाणहरू झाँक्रीहरूबाट भेटिएको छ।
हजुर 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 हजुर
तर ती झाँक्रीहरूलाई वास्तविकमा हामीले सबै टिपेर राखेका छौँ कसलाई कति ठग्यो, र एकैचोटि झड्को हान्ने कुरा छ कि उसलाई भोलि ठुलो मुद्दा टाउकोमा पर्दाखेरि उसले चाहिँ म छाँगाबाट मलाई कसले बज्र हान्यो भन्ने उठ्नै नसक्ने बज्र आउँछ उसलाई।
हजुर हजुर। अहिले पछिल्लो समय यसै सन्दर्भमा जोड्दै जाँदा ताप्लेजुङको एउटा दुईवटा तपाईँले पनि सुन्नुभएकै होला, अहिले चर्चामा पनि छ, एकजना माता आउनु भएको छ नि, उहाँ माता चाहिँ खास उहाँको बारेमा।
ए माताको पर्मिला कार्की।
हजुर हजुर
पर्मिला कार्की बहिनी वास्तविक म उहाँले पञ्चकन्याको शिला देख्नु त्यो राम्रो हो।
हजुर।
त्यो शिला चाहिँ मेरो भित्र आत्माले हेर्दाखेरि त्यो शिला चाहिँ केही खोला बाढी पहिरोले गर्दा छोपिएको शिला हो। त्यो शिला चाहिँ पहिला बाहिरै थियो क्या, कतिले कति अनुमान गरेका छन्।
ए हजुर हजुर। ए हजुर। ए हजुर।
मेरो अध्ययन र मैले देखेको अनुसार त्यो देवी नै हुन्,
भनेको तपाईँको भित्रैबाट।
साक्षात देवी हुन्।
हजुर
तर ती देवीलाई चाहिँ छेकिएका थिइन्। त्यो देवीले चाहिँ कतिसम्मको उहाँ नबोल्ने एउटा प्राणीमा पर्नुहुन्छ, ढुङ्गा भनौँ न, नबोल्ने भनौँ न, त्यो प्राणीमा परेको छ नि।
हजुर
त्यो पहिरो आउँदाखेरि त्यो रुखले उहाँलाई कसरी छेकेको छ हेर्नु न, टाउको ठ्याक्क उहाँको माथि एउटा रुख बसेको छ, त्यहाँ माथि पहिरो खसिया छ भने ती शिला एकदम शक्तिशाली हुन्।
हजुर हजुर हजुर
त्यहाँ जाने माता झाँक्रीले चाहिँ त्यो देखाएको कर्म नृत्य देखिनबाट चाहिँ मलाई लाज लाग्न लागेको छ क्या।
हजुर हजुर।
अब कोही ढिङ्का चिका ढिङ्का चिका भन्ने गीत जस्तोमा नाच दिने होइन, अब कोही होइन कोही ह गर्ने, कोही वा माथि डाँडाबाट हाम फालिदिने इकु जसरी होइन।
एकदमै एकदमै। हजुर हजुर।
मैले चाहिँ के सम्झेँ भने हाम्रो त्यो हाम्रो
त्यो त फेरि उनीहरूको भित्रैबाट आएको पनि त होला नि त, हामीले हेर्दै जाँदा त फेरि, किनभने यो विषयमा त हामी विज्ञता छैनौँ।
हो त्यो हाम्रो धर्मलाई सिद्धाउनको लागि एउटा बाहिरी धर्म लागेको छ, त्यहाँ विदेशी धर्मको चलखेल छ।
हजुर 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 हजुर
अनि हाम्रा साथीहरूले गर्नु र विदेशी धर्मले त्यस्तो गर्नु, विदेशी धर्मको चलखेल र हाम्रो साथीभाइले गरिदिनु कर्मले गर्दाखेरि चाहिँ हाम्रो बेइज्जत भयो क्या।
हजुर। अलि बढी धर्मको अभिव्याख्या भयो भन्ने तपाईँको कुरा।
अनि अलिअलि बेसी नै भयो। तर हिन्दू सनातन, वैदिक सनातन, हिन्दू धर्म, बौद्ध धर्म भनेको, किराँत धर्म भनेको, प्राकृतिक धर्म भनेको चाहिँ हाम्रो बाउ बाजेदेखिबाट आएका मान मर्यादा हाम्रो माटोसँग जोडिएका होइन।
हजुर हजुर। हाम्रो माटोसँग जोडिएका धर्महरू। हजुर।
तपाईँको चाहिँ अब लिम्बूहरूको तपाईँको ऊ छ नि, के भन्छ अब पारुङ हाङहरूको के के शक्ति भएका देवी शिव पार्वती हुन् क्या सबै।
हो हो।
हामी राई, लिम्बू, मगर, तामाङ भन्छौँ हामी, भनौँ न जो हौँ हामी एउटै ठाउँमा बस्ने हौँ।
हजुर
हामीले यो माटोसँग हाम्रो सालनाल जोडेको कारणले गर्दाखेरि हामीले एक आपसमा लडाइँ गर्ने भन्दा पनि हाम्रो समुदाय बन्न, हाम्रो समाज बन्नको लागि हामी आफै दुःख गर्नुपर्ने हुन्छ। हर्क साम्पाङले धरान बनाउनको लागि धराने जनतालाई कति दुःख गरेर खाइ नखाइकन उसले दुःख गरेर त्यो आफ्नो धरान बनाउनु होइन कि अरूलाई पनि सिकाएको छ क्या हर्क साम्पाङले, यो गर, त मेयर होइनस्, त वडा अध्यक्ष होइनस्, त मन्त्री होइनस्, त
हजुर हजुर हजुर। भनेपछि नेताहरूमध्ये भनेर सोध्यो भने अर्को साम्पाको नाम आउँछ तपाईँको मनमा।
हो त नेता होइनस्, त यो हो, त यो भूमिपुत्र, त यो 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 धरतीले तँलाई जन्म दिएपछि यो धरतीमा त केही फुल नयाँ रोप भनेर हर्क साम्पाङ जस्ता व्यक्ति, गोपी हमाल जस्ता व्यक्तिहरूले होइन।
एकदमै। हजुर हजुर हजुर
अब बालेन शाहलाई त बिचरा अहिले पछिल्लो समयमा दशा लागेको छ, भामरीको दशा, ढ्याङ्ग्रो ठोक्ने चाहिँ मै हो, फेरि प्रकाश भुजेलै हो।
हजुर हजुर। ए हजुर हजुर
तर बालेन शाह पनि ठिक हो, रवि लामे पनि छाने पनि ठिक हो, तर कहिलेकाहीँ उहाँहरूलाई के लाग्छ भन्दाखेरि अहम लाग्छ क्या, ओहो सबै चिज मै रहेछु, यिनीहरू कोही होइन भन्ने साथ जनताले फेरि उहाँहरूलाई यसो गरेर फेरि गाली गर्न थालेपछि फेरि सुध्रिन्छन् नेताहरू।
हजुर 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 हजुर। अलि बढी अलिअलि ठुलो घमण्ड। एकदम
र नेताको हावापानीले कुनै मेयरलाई पनि नछोयोस्, कुनै नेतालाई पनि नछोयोस्। पहिलाको नेताले जे जे गर्नु गर्यो, अबको नेताले सोच्ने दिन चाहिँ जनताको हक हितको लागि रात दिन उहाँहरू त्यसरी खटेकोलाई मूल्याङ्कन त छ त।
एकदम। मैले तपाईँलाई सोध्न खोजेको अर्को पनि प्रश्न के भने, यहाँनिर प्रकाश भुजेल बाहिर निक्लँदै गर्दा, प्रकाश भुजेल विभिन्न कार्यक्रमहरूमा जाँदै गर्दा 50-60वटा 100वटाको छेउछाउ बाइकको स्कटिङमा जान्छन् धेरैजसो। मान्छेले बजारतिर के भन्छन् भने प्रकाश भुजेलले खर्च गरेको छ हिँड्छन् त भन्छन्। ती प्रकाश भुजेलसँग जोडेर हिँड्नेहरू को हुन् भनेर कसैले प्रश्न गर्यो भने, अर्थात् हामीमाथि पनि प्रश्न आउँछन्, प्रकाश भुजेललाई भेट्न जाँदै गर्दा प्रकाश भुजेलका अघि पछि लाग्ने त्यत्रा मान्छेहरू चाहिँ कसरी आए भन्छन्, त्यसमा के भन्नुहुन्छ?
म चिन्दिनँ उहाँहरूलाई राम्रोसँग, मसँग आउने जोडिने मान्छेहरूलाई म वास्तविक चिन्दिनँ।
ए हजुर हजुर।
साथीको नाताले साथीले नै ल्याउँदो रहेछ कि गुरुलाई संरक्षण गर्नु पर्यो भनेर एउटा उहाँहरूको टिम रहेछ, त्यो टिमलाई फोन गरेपछि भोलि 100-150 एउटा बाइक छेउमा आउँछन्।
एकदम। हजुर।
अब मैले सबैजनालाई चिनेर त साथै चल्दैन, आउने जन्तीलाई धन्यवाद भनिदिन्छु।
एकदम एकदम एकदम। अनि यो जाँदा जाँदै यो बिचमा यो झाँक्री सङ्घलाई आक्रमण पनि भएको भन्ने सुनिन्छ, यो खास?
अब हो आक्रमण भएको छ, अनि अहिले पछिल्लो समयमा चाहिँ देश विदेशबाट हामीलाई सहयोग पनि आइरहेको छ।
ए हजुर।
त्यो सहयोगको आक्रमण गर्ने समूहहरू अहिले घोडा टेक्नु भएको छ।
आक्रमण गर्ने समूहलाई चाहिँ के भन्नुहुन्छ ती खास? ए हजुर।
घोडा टेक्नु नै सबभन्दा ठुलो कुरा हो।
एकदमै।
नमस्कार गरेर माफी, गल्तीको रियलाइज गर्नु नै, गल्तीलाई नै मलाई माफ दिनुहोस् हजुर भन्नु नै, हामीले माफ दिनु नै मेरो धर्मले त्यो बताउँछ कि म मानवता हुँ, कुनै धर्मसँग जोडिएका कुरा पनि राख्दिनँ।
हो हो एकदम।
ल म प्रकाश भुजेल हुँ, प्रकाश भुजेलको मन कतिसम्मको धनी रहेछ भने उहाँहरूलाई त्यहाँबाट थाहा भयो नि त।
हो एकदमै।
तिहारको दिनमा
भनेको जसले मेरो खुट्टो तान्दैछ त्योसँग प्रतिस्पर्धा गर्ने होइन कि त्यसलाई चाहिँ भइगयो, गरी खाऊ भनेर छोडिदिने खाले।
अगाडि बढ, गरी खाऊ, तिमीलाई गरी खाऊ, उसलाई जेलमा हालेर, उसलाई कुटेर, उसलाई पिटेर, उसलाई गाली गरेर त समस्याको समाधान त हुँदैन नि।
एकदम ठुलो महानता। एकदम मैले तपाईँलाई राजनीतिक कुरा पनि जोड्न खोज्दै हुनुहुन्थ्यो, मैले थोरै राजनीतिक कुरा पनि मैले जोड्न चाहेँ।
हजुर हजुर,
तपाईँलाई विभिन्न राजनीतिक दलहरूले बेला बेलामा मेरो पार्टीमा आइज, तँलाई यो दिन्छु त्यो दिन्छु भन्ने जस्ता प्रलोभनहरू त देखाउने गरेका छन् छैनन्? मैले ठ्याक्कै यो सोध्न सोधेँ, थोरै खुलाइदिनु मिल्छ हजुरले?
छ छ। मलाई मुख्यमन्त्री जस्तो व्यक्ति, लगभग मान्य मन्त्री जस्तोले अब आउने चुनावमा चुनाव उठेर तपाईँलाई समानुपातिकबाट जिताएर मन्त्री म बनाउने मेरो परिपक्व हो।
हजुर, मुख्यमन्त्रीले? हजुर हजुर, ए हजुर हजुर।
तर त्यसमा चाहिँ अलिअलि यसो अलिअलि दान दक्षिणाको व्यवस्था गर्नु भन्ने साथ म लडेर प्रत्यक्ष रूपमा यदि
भनेको तपाईँ राजनीतिमा जानका लागि तपाईँले दान दक्षिणा भन्नुको मतलब पैसो खर्च गर्नु भन्ने कुरा आयो।
पैसोकै कुरा रहेछ क्या यहाँ। अनि त्यो भनेपछि म यो चाहिँ हुँदैन मबाट, म त लडेरै मेरो जिल्लाबाट, सिन्धुपाल्चोक जिल्लाबाट बहुमतले आउन सक्ने मान्छे हुँ।
हजुर हजुर हजुर,
किनकि मलाई बच्चादेखिबाट बुढा, बुढादेखिबाट भुँडाले चिन्छन् मेरो सालनाल जोडिया ठाउँमा जिल्लामा मलाई माया गर्ने धेरै छन् मेरो जिल्लामा।
एकदम एकदम,
बरु म लडेर आउँछु, म त पैसा चाहिँ छैन हजुर, म खर्च गर्न सक्दिनँ, म नेता पनि बन्न चाहन्न वास्तविकमा।
हजुर हजुर हजुर
म जस्तो हो झाँक्री, झाँक्री पेसै ठिक छ मलाई।
हजुर हजुर।
नेता बनेर के गर्नु, घर जलाइदिँदो रहेछन्, कुट्दो रहेछन्, बाम धुलाई हनुमान फुलाइ गरेर लहार्दो रहेछन्।
कतै नेता हुनलाई घरै पो जलाउनु पर्ने हो कि भन्ने पनि सोच तपाईँको?
मलाई त डर लाग्यो। त्यही भएर म त यो मेरो खुसी परिवारलाई दुःखको ठाउँमा पार्न चाहन्न कि आँखाको तार हो क्या मान्छेको। ओहो यो त मन्त्री भयो, यसले पैसा कतिजनालाई डाम्यो, यसले कतिजनालाई लुट्यो, यसलाई अब कसरी ठिक पार्नुपर्छ भनेर हामीलाई गाउँलेले भोट हाल्छ, भोलि त्यही गाउँलेले सकाउनलाई पछि लाग्छ।
हजुर हजुर
अनि त्यही भएर बरु नेता बन्नुभन्दा बरु म झाँक्री गुरु बन्दै ठिक लागेर म अहिले नेपाल तान्त्रिक झाँक्रीको मानर्थ डाक्टर प्रकाश भुजेल बन्न चाहन्छु। मानर्थ फेरि डाक्टर भन्दाखेरि त कहाँको डाक्टर भएपछि पढ्दै नपढे मान्छे भन्दो रहेछ, सम्मान पाएको डाक्टर हजुर।
हजुर, डाक्टर हजुर,
म त त्यो मान्छेले कसैले मलाई तपाईँले राम्रो काम गर्नुभयो समाजमा भनेर कसैले मलाई यसरी अब राम्रो काम गरेको यसरी मलाई प्रमाणपत्र दिन्छन्, अनि मैले पनि लेखिदिन्छु फेरि डाक्टर प्रकाश भुजेल भनेर लेखिदिन्छु।
समाजका लागि राम्रो काम गरे बापत उपाधि पाइयो। हजुर
किन भन्दाखेरि त अब मैले पाएको नाम मैले नलेख्नु त भनेर लेखिदिन्छु।
एकदम एकदम, हजुर हजुर
ए त कसरी डाक्टर भइसे फटामा बाका भन्छ या भन्छ।
हजुर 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 हजुर
भगवान् श्रीराम जिन्दो भयो भए श्रीरामलाई छाड्ने थिएन, यहाँ शिवजीलाई त गाँजा खाएको यसमा ठोक्दियो होला यिनीहरूले। अब यदि किन भगवान् जिन्दो भइदियो अब यहाँ तरुनीको केस लगाइदिएर सिद्धाइदिन्थ्यो होला बुढालाई, किन यत्रो गोपिनी घुमाइस् भनेर होइन।
हजुर हजुर
अब यहाँ गणेश भयो भने त ओहो हात्तीको टाउको लगाएर काटेर किन लैछ भने उहाँ जेल लान्थ्यो होला। यो सबै यो डाहा इच्छा गर्ने संसार हो, यो अर्काको भलो नचिताउने संसारमा सत्य कर्म गरेको छु, त्यही कर्म गरेको आज भोगहरू मैले चाहिँ भोगिरहेको छु।
हजुर हजुर, ठिकै छ। यस्ता कुरा मैले तपाईँलाई ठिक छ, डराउनु पनि हुन्न भन्ने हामीलाई थाहा छ, किनभने प्रकाश भुजेलका हरेक कुराहरूले प्रकाश भुजेल डराउने मान्छे होइन भन्ने कुरामा हामी यसै पनि छौँ।
शान्ति र उतार चढावहरू जिन्दगीमा आउँछ, डराउँदिनँ।
मैले तपाईँलाई थोरै सामाजिक जीवनसँग जोडेर पनि केही कुरा सोध्न चाहेँ। तपाईँ अहिले पछिल्लो समय समाजलाई बनाउँछु भनेर विभिन्न सामाजिक कामहरू गर्दै हिँड्नुभएको छ। तपाईँले विगतमा गरेको सम्झन लायक अर्थात् चाहिँ यस्तो गर्छु समाजका लागि, सामाजिक कामका लागि यस्तो गरेको थिएँ र यस्तो गर्छु भन्ने केही छ?
मलाई के लाग्छ भने समाजमा मलाई पिर लाग्ने कुराहरू चाहिँ त्यो भाइ बहिनीहरूलाई पढ्ने ठाउँ स्कुलहरू नबनेको देख्दा, ठाउँ ठाउँमा भत्किएका मठ मन्दिरका ढोकाहरू झ्यालहरू नबनेको देख्दा, समाजमा बिग्रिएका त्यो धारा बत्ती बाटो घाटोहरू नबनेको देख्दाखेरि यो मेरो देश कहिले बन्छ भन्ने मलाई त्यो दुःख लाग्छ।
हजुर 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 हजुर
कुन नेता आएर बनाउँछ होला भन्ने लाग्छ।
हजुर
तर म चाहिँ के भन्छु भने यो सामाजिक सञ्जालबाट नेताले बनाइदिने होइन, आफ्नो गाउँ आफै बनाउने, आफ्नो ठाउँ आफै बनाउने, आफ्नो सहर आफै बनाउने, आफै नजुटेदेखि यहाँ कसैको केही लाग्दैन।
हजुर,
नेताको भर पऱ्यो भने चाहिँ देश 100 वर्षपछि पनि यस्तै हुन्छ।
हुन्छ,
हाम्रो टोल हामीबाट नै सुधार गरौँ, हाम्रो समाजबाट नै हामीले परिवर्तन गर्दै ल्यायौँ भने सम्भव छ।
हजुर छ,
र मैले चाहिँ देख्छु त्यो पढ्न नपाएका ती भाइ बहिनीहरूलाई चाहिँ उज्जवल भविष्यको लागि चाहिँ होइन, कुनै स्कुल, कुनै भनौँ न त्यो पढ्ने ठाउँहरू भनौँ न, एउटा कसैले बनाइदिएका कुराहरू आफ्नो व्यक्तिगत पैसाबाट हालेर बनाएको ठाउँमा मलाई चाहिँ एउटा ठुलो लगभग क्या 400-500 जना विद्यार्थीहरू अट्ने, 400-500 जना गरिबका छोराछोरीहरूले पढ्ने ठाउँ होइन र बनाइदिउँ जस्तो नेपाल सरकारको जग्गा होस् होइन, त्यसमा मेरो ठुलो योगदान होस्।
हजुर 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 हजुर, बनाइदिउँ बनाइदिउँ जस्तो। हजुर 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 हजुर,
त्यहाँ चाहिँ लगभग 1000-1500 जना बच्चाहरू
मैले पछि गएर धेरै कमाएँ भने यो गर्छु भन्ने। हजुर
मेरो चाहिँ सोच विचार के छ भने नाबालक बाउ आमा नभएका होइन टुक्राहरू होइन, अनि समाजमा अलि पिछडिएर बसेका जातवर्गहरू भनेर यहाँ बनाउँछन् होइन, त्यस्ता मान्छेहरूलाई चाहिँ ठुलो ठाउँमा रातो कलम चलाएर त्यहीबाट सेवा लिन पाएदेखि चाहिँ पक्कै नै भगवान्ले अझै हेर्थे कि भन्ने मेरो सोच विचार छ।
हजुर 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 हजुर
तर मैले सोचेको छु मेरो गाउँमा मैले केही जग्गाहरू जोडेँ भने त्यो जग्गामा चाहिँ अहिले नै तत्काल त भन्न नसकौँला, अलि पछिसम्म चाहिँ म गरेर देखाउने छु। त्यहाँ अहिले नै त तत्काल नसकौँला, केही 10 वर्षपछि म राखौँला त्यसको बरु भनौँ न इस्टिमेट बनेको खण्डमा 400-500 जना बच्चालाई पढाएर त्यहाँनिर दिखुनबाट खान बस्न दिखुनबाट उनीहरूले नै गर्न सक्ने क्या योग्यतासम्म पुर्याउने मेरो ठुलो लक्ष्य छ।
एकदम। हजुर ठिक छ, एकदमै खुसी लाग्यो तपाईँसँग कुरा भएर। भनेको तपाईँ एकदमै नेपालको चर्चित झाँक्री सङ्घको पनि अध्यक्ष हुनुहुन्छ। कोही मान्छे चाहिँ बिरामी हुँदै गर्दा, समस्या पर्दै गर्दा, फेरि अहिलेको जमाना समय कस्तो छ भने विज्ञानको प्रविधिको समयले गर्दा धेरै मान्छेहरू जुनसुकै जेसुकै बिरामी भए पनि अस्पताल जाने यो गर्ने गर्छन्। यसलाई चाहिँ तपाईँ कस्तो खाले सल्लाह दिनुहुन्छ उनीहरूलाई?
होइन, डक्टरै यहाँ आउनुहुन्छ भन्नको मिल्दैन त मैले त एम्बुलेन्स लिएर डक्टरै प्रकाश भुजेल भाटा आउनुहुन्छ होइन, अनि डक्टर भाटा म पनि जान्छु, म पनि कहिलेकाहीँ ढाड कम्मर दुख्छ औषधि खान जान्छु।
डाक्टरै आउनुहुन्छ। हजुर हो हजुर।
हामी राम्रो र नराम्रो मिलेर
भनेको शक्ति दुवैको छ, तान्त्रिक शक्ति पनि यहाँ छ र विज्ञानले बनाएको अहिले प्रविधि सहितको जुन हाम्रो उपचार छ त्यो दुवै कुरा सत्य हो भन्ने यो डाक्टर आएको कुराले गर्दा प्रमाणित गर्न सकिन्छ होइन।
डाक्टर साहबहरू पनि धेरै आउनु भएको छ।
फेरि धेरैले त भन्छ नि त यो अन्धविश्वास यो केही होइन भन्ने पनि समाज छ नि त।
होइन, आँखा चिम्लेर हिँड्यो भने त अन्धो जत्तिकै हो, आँखा फुटाल्यो भने अन्धो नै हो। तर आँखा हेरेर पनि अन्धो बन्नु राम्रो होइन समाजमा।
हजुर भन्ने तपाईँकै कुरा
आँखा हेरेर मान्छेलाई अन्धो बनाउनु भनेको त्यो त एकदम जानाजानी चाहिँ गलत हो। तर यो समाज के छ भने अहिले आँखा हेरिरहेछ अन्धो बनायो भन्छन्।
एकदमै।
अन्धो बनाउनको लागि हामीले कसैको आँखा फुटाइदिए पनि छैनौँ, उहाँहरूले हेर्न सक्नुहुन्छ। र डाक्टर साहबहरू पनि भगवान् हुन् र डाक्टर र हामी दुईटा मिलेको खण्डमा चाहिँ के हुन्छ भन्दाखेरि लागु लगन भन्ने हुन्छ क्या।
हजुर
मान्छे त्यत्तिकै हिँड्दा हिँड्दा ठेस किन लाग्छ? त्यसको दिन बिग्रेर लाग्छ।
हजुर
बोलिरहेको मान्छे किन मर्छ? त्यसको समय आएर मर्छ।
हजुर
रात गएपछि फेरि दिन आउँछ, दिन गएपछि फेरि रात आउँछ। त्यो प्राकृतिकले बनाएका नियमहरू हुन्।
हजुर।
र डाक्टर र झाँक्रीमा फरक के छ भन्दाखेरि हिजोको दिनमा सत्ययुगबाट ढुङ्गेयुग यो आउने क्रममा चाहिँ द्वापर युग, त्रेतायुग होइन, हो यो क्रमसम्म हेर्नुहोस् कि भगवानको पालादेखिबाट चाहिँ जान्ने सुन्ने छन्, त्यहाँ डक्टर पनि छन्।
ढुङ्गे युगबाट सत्ययुग आउने क्रममा। हजुर छन्।
भगवानको पालामा पनि रामलाई धनु हाने, शेषनागले बाँधे भगवान श्रीराम र लक्ष्मणलाई, अनि नागपास खोल्नको लागि भगवानले चाहिँ पहाडै उचालेर ल्याउनु भयो, सञ्जीवनी बुटी नै उठाएर।
हजुर हजुर
भगवानको पालामा पनि औषधि बनेका छन्, भगवानको पालामा पनि शक्ति छन्।
बनेका छन्। छन्।
तर या विश्वास गर्नु या नगर्नुहोस्, भगवत गीतामा लेखेका छ, पुराणमा लेखिएका छन्, सबै कुरा ऋषिमुनिहरूदेखिबाट चाहिँ हिजो डक्टर ऋषिमुनिहरू थिए, आज प्रकाश भुजेल छ कलियुगमा चाहिँ, तर पत्याउँदैन प्रकाश भुजेल चाहिँ यो त फटाहो, यसले त आफ्नो जीवन बाँच्नको लागि यो गरे भन्छ।
हजुर हजुर
मेरो लागि जीवन कुकुरले नि एउटा जिन्दगी पालेको छ त, कुकुर रोडमा हिँड्ने कुकुरले नि भात खाएकै छ, त्यो भोकै छैन, मरेकै छैन, झन् त्यो मोटाएरै आएको छ।
छ। हो।
मलाई पनि झाँक्री गर्नुपर्छ भन्ने थियो र मेरो पनि जग्गा जमिन छ घरमा होइन, मेरो पनि परिवार छ घरमा, मेरो आमा बाउ सबै छन् दाजुभाइ, उहाँहरूसँग बसेर हरेक काम गर्थेँ होला।
हजुर हजुर
म साउदीमा बेल्चा आने भए चाहिँ उहाँहरूलाई ठिक लाग्थ्यो।
ठिक लाग्थ्यो।
अहिले मैले झाँक्री गरेर अरूलाई सेवा गर्नु यो चाहिँ गलत लागेर छ उहाँहरूलाई। उहाँहरूलाई के छ भने यो ठुलो हुन्छ कि भोलिको दिनमा यो त चर्चित गुरु भयो, यसले विश्व खायो, यसको अगाडि पछाडि बडीगार्ड, यसको चाहिँ घर हुने भयो, यसको गाडी हुने भयो, यसलाई त सकाउनै पर्छ भनेर यहाँ अराजकता तत्त्वहरू प्रकाश भुजेललाई सकाउनलाई यो समाजमा झाँक्री भन्ने छैन, देउता भन्ने छैन भने, यदि देउता छैन भने तिमी पनि कोही होइन मेरो लागि।
हजुर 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 हजुर।
देउता छ, तिमीले आँखा बन्द गरेपछि कहाँ देख्छौ, आँखा खोलेर हेर होइन, समाज कहाँबाट कहाँ ल
प्रकाश भुजेललाई चिन्नका लागि चाहिँ प्रकाश भुजेलले गरेका कामहरू हेर्दा पनि एउटा चिनिने भयो। दोस्रो कुरा विश्वास गर्नु पर्यो भन्ने कुरा होइन त।
त्यो मैले गरेको काम पनि उहाँहरूलाई राम्रो लागेको छैन भनौँ भने, किनकि उनीहरूले गर्न सक्दैन।
हजुर तपाईँले अहिलेसम्म ठ्याक्कै टुनामुना भनौँ या कतिजनाको जति चाहिँ सम्बन्धलाई अलिकति राम्रो बनाइदिनु भयो, जोडिदिनु भयो भन्ने कुरामा
अब अरूले त 100 200 1000 भन्ला, प्रकाश भुजेलको त अनगिन्ती छ हजुर, गनेर गर्नै नसक्ने, गनेर गर्ने
भनेको गनेर सकिँदैन। भनेको दिनमा भन्दा पनि तपाईँको
दिनमा 3500 जना मान्छेको उपचार गर्ने मान्छे मै हो।
दिनमा 3500।
3500 जना एक दिन त म त बिहोसै भएको छु क्या मान्छे देखेर।
हजुर हजुर।
यो तपाईँको नारायणटारको पुलदेखिबाट तल शिवचोक पुलसम्म, यो पुलबाट चाहिँ यो चाहिँ माकलबारीको पुल चाहिँ यहाँ दिनमा चाहिँ 400, 500, 1000, 1500, 2000 जनाको चाहिँ रेकर्ड म देखाउन सक्छु।
प्रकाश भुजेलको उपचारको लाइनमा। हो, आज पनि भिड त हो, आजको भिड हेर्दै तपाईँले रेकर्ड देखाउनु पर्दैन, राम्रै थियो।
होइन, आज त लगभग दिनमा अहिले 80-90 जना, पहिलाको भन्दा किन घटाएको छ?
हजुर।
अहिले हाम्रो अनलाइनमा पनि हुन्छ।
ए हजुर हजुर।
अहिले हामी के गर्छौँ भन्दाखेरि
प्रविधिसँग पनि जोडेर तपाईँहरू सम्बन्ध जोड्दै हुनुहुन्छ, सम्बन्ध जोड्ने।
अब जस्तै अब मान्छेलाई किन दुःख दिनु, अब जापानबाट आउँदा काठमाडौँ नेपाल आउँदाखेरि 4-5 लाख लाग्छ।
हो। हजुर हजुर हजुर
अब अमेरिकाबाट यहाँ आउँदा कति लाग्ला, दुबईबाट यहाँ आउन कति लाग्ला, इन्डियाबाट नेपाल आउँदा कति लाग्ला, उनीहरूको पैसा नसकोस् भनेर हामीले अनलाइन सुविधा गरिदिएका छौँ।
हजुर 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 हजुर।
तर मैले अनलाइन गर्ने साथ अरू झाँक्रीले पनि गरिसके।
ए हजुर हजुर
अब मै प्रकाश हुँ, भुजेल हुँ भनेर अरूलाई त्यस्तो नगरियोस्। अब यहाँ त केसम्म भ्याउन भ्याउँछ भने यदि नियम र कानुनले दिने हो भने मोहनी लाएर ठाउँको ठाउँ तानेर ल्याउँछु। बाबु त्यो डोरीले तान्ने होइन, मन्त्रले तान्ने होइन, एउटा विश्वासले तान्ने हो।
हजुर हजुर
तिमीले अरूलाई पैसा बजाएर माग्छौ भने तिम्रो काम बन्दैन। मान्छेले पैसा माग्ने झाँक्रीको काम बन्दैन, यो कुरा लेखेर राख्नु।
हजुर हजुर।
मैले त पैसा त तिम्रो इच्छाले हाल भनेको छु, कसैले हालिदिन्छ कसैले हालिदिँदैन।
भनेपछि तपाईँकोमा ठ्याक्कै आउँदा कति लाग्छ भन्ने छैन, भनेको निःशुल्क पनि त गर्नुभयो होला नि त।
म त आफ्नो इच्छाले देऊ। निःशुल्क त अनगिन्ती अनगिन्ती अहिलेसम्मको यो नेपालमा झाँक्रीमा प्रकाश भुजेलले जस्तो चाहिँ निःशुल्क चाहिँ अरूले गरेको छैन जस्तो।
हजुर। कुनै झारफुक सबैभन्दा महँगो झारफुक भनेर कसैले सोध्यो भने कि त्यस्तो भन्ने हुँदैन?
महँगो झारफुक देख्यो भने अरू झाँक्रीलाई देखाउनु, सस्तो चाहिँ मै प्रकाश भुजेल हो।
ए हजुर हजुर
किन भन्दाखेरि मैले जे छ सस्तो छ त्यही भन्नुपर्छ।
हजुर।
अरूले वीर बसान फाल्नलाई 5 लाख लिँदो रहेछन्, 2 लाख लिँदो रहेछन्, एउटा घर बाँध्नलाई 1-2 लाख लिँदो रहेछ।
5 लाख एउटा वीर मसान फालेको 5 लाख। हजुर
तर प्रकाश भुजेलले 2500मा पनि घर बाँधिदिएको छ, पैसै नदिकन पनि आफ्नै पैसाले पनि काम गरिदिएको छ।
हजुर हजुर
तर मेरोमा पैसै लाग्दैन भनेर चाहिँ म बोलाउँदिनँ। अबदेखि लाग्छ, पूजाको सामानको पैसा लाग्छ, तपाईँको इच्छाले दिनुहोस् भन्छु म।
हजुर हजुर। पूजाको सामानको पैसा तिर्नुहोस्, बाँकी रहेको इच्छाले दिनुहोस्।
नेपाल सरकारलाई पनि म के भन्छु भने झाँक्रीलाई सक्नुहुन्छ भने कार्यान्वयनमा ल्याउनुहोस्, झाँक्रीको पनि एउटा सङ्गठन बनाउनुहोस्।
हजुर
नेपाल सरकारले झाँक्रीलाई कसैलाई पनि यो गर भनेर दिएको छैन अनुमति है, म त सिधै भनिदिन्छु
हजुर हजुर। भनेको झाँक्री गरेको चाहिँ कानुन त छैन।
छैन यो कुरा।
हजुर।
कुनै झाँक्री सङ्घका मै हुँ भन्ने अध्यक्षलाई गर्व लाग्छ, मै हुँ भन्ने जस्तो लाग्छ भने कुनै संविधानमा लेखेको छैन तैँले झाँक्री गर भनेर लेखिदिएको छैन।
छैन
यो एउटा संस्था खोलेर यो संस्थाले गर्ने पुण्यको काम, राम्रो काम मात्र भएर सरकारले समेटे मात्र हुन्। अब मेरो नेपाल तान्त्रिक झाँक्री सङ्घ भनेर लेखेको छ, ऊ यो तान्त्रिक लेख्न पाउँदैन, यो झाँक्री लेख्न पाउँदैन क्या शब्दमा।
एकदम। हजुर। नेपाल सङ्घ मिलाएर अरू लेख्न पायो, तान्त्रिक र झाँक्री लेख्न पाएन।
नेपाल पहिला हो, पहिला झाँक्री हालेर ल्याएस् कि कसैले होइन, यो हुनै नसक्ने कुरा हुन्।
हजुर
अब संविधानमा मानेका पनि छैनन्, यो मान्छेलाई यस्तो भन्न मिल्दैन उस्तो भन्न मिल्दैनन् भनेर।
हजुर
अब यहाँ झाँक्री नै भनेर दियो भने त भोलि खत्तमै पार्छन्। यहाँ आमाले छोरीलाई काट्न लगाइदिन्छन्, बाउले छोरालाई काट्न लगाइदिन्छन्, झाँक्रीले फेरि उट्टाङ्गिया कुरा मात्र गरिदिँदो रहेछ।
हजुर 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 हजुर।
माखलाई घरको ठुली आमाले बिगाऱ्यो भनेपछि ठुली आमा जिन्दगीभरको लागि छुट्टिएका देखाएका छौँ, मारेका देखाएका छौँ, चप्पलले हाने देखाएका छौँ, फलाना हो भनेर त्यसलाई घृणित बनाएको देखाएका छौँ।
एकदम।
त्यो झाँक्री अहिले पनि यो समाजमा छ भने चाहिँ पछाडि फर्केर बस्छ। हामी अगाडि गरेर काम गरिरहेछौँ। हामी झाँक्री के हौँ भनेर हाम्रो रीतिरिवाजलाई अहिले झल्काइराखेका छौँ। झाँक्री वास्तविकमा एउटा डाक्टर भन्दा नि महाडाक्टर हुन्। किन भन्दाखेरि
डाक्टरले उपचार गर्न नसकेको कोही बिरामी तपाईँबाट उपचार भएको कि प्राय सबै मरेको मान्छे
ल मरेको मान्छे धुलीखेल हस्पिटलमा मरेर डेट फिक्स गरेर मरेको मान्छेलाई एउटा फटाले के भनेर लगाइदिएछ भने प्रकाश भुजेलले त्यो मरेको मान्छे उठाइदिन्छ भनेर लगाइदिएछ।
फटाले भन्नुको।
एउटा कोही फटाहरूले क्या, अब मेरा दुश्मनहरू होलान्।
हजुर हजुर
अनि त्यो बच्चा धुलीखेल हस्पिटलबाट एम्बुलेन्समा झिकेर पोल्न लिएर जानुपर्ने घाटमा लिएर जाने बच्चा मेरो आश्रमको अगाडि आयो।
हजुर
अनि म के भयो भने त एकचोटि भित्र जानुहोस् न भने यसो नारी छाम्छु, नारी छैन, मुटु छाम्छु, चिसो छ केटाको यो छाती छाम्छु।
हजुर
अनि यो त मरेको लास हो त, हो हजुर मरेकै हो।
हजुर हजुर।
अनि खै त के छ प्रमाण, मरेको डेट गऱ्यो त्यो मरेको ऊ साइन हुँदो रहेछ।
सना। हजुर हजुर।
अनि डाक्टरले मरेको घोषणा गरिसकेको रहेछ। अनि किन ल्याएको भने त प्रकाश भुजेलले मरेको मान्छे पनि उठाउँछ अरे भनेछ।
ए हजुर हजुर हजुर।
धिक्कार होस् मेरो समाज, मरेको मान्छे उठाउन सक्ने म प्रकाश भुजेल भइदिएको भए मेरो बाउ मरे म उठाउन सक्ने थिइनँ त, होइन?
हो।
त्यस्तो पछाडि लाग्ने हो तपाईँ। बिरामी मान्छेलाई ठिक पार्छु म, कसले भने मरेको, लानुस्। एम्बुलेन्स खर्च 8,000 तिरेर ल्याएर छ।
हजुर।
त्यो 8,000ले त्यो क्रियापूर्तिलाई त्यो सानो बच्चाको दाह संस्कार गर्ने बेलामा कात्रो किन्न पुग्थ्यो होला। त्यो जसले भन्यो त्यसलाई अपराधीलाई मैले नराम्रोसँग सराप दिएँ। चितवनबाट एकजना दिदीले आफ्नो बुढा राति हार्ट एट्याक भएर ओछ्यानमा मरेछ।
ए हजुर
अनि डाक्टरले उसलाई पनि मरेको घोषणा गर्दैछ। अनि गाउँको मान्छेले के भनेछ, प्रकाश भुजेलबाट लैजाउँ न, बान लाएर सुत्या होला, बिहोस भयो होला, लैजाउँ न भनेर काठमाडौँ उहाँ चितवनबाट काठमाडौँ ल्याउँदा 25-30 हजार चाहिँ लासको पैसा लिएछ एम्बुलेन्सले।
हजुर हजुर।
अनि म हेर्न गएको त त्यो दाइ पनि मरेको। कसले भने? गाउँको मान्छेहरूले, तपाईँले त उठाइदिनुहुन्छ नि यस्तो मान्छे, धिक्कार होस्, म सक्दिनँ।
भनेको प्रकाश भुजेलले बिरामीको उपचार गर्न सक्छ भन्ने कुरा चाहिँ तथ्य कुरा हो, तर मरेको चाहिँ सम्भव छैन
कहाँ तथ्य हो, मरे मान्छे उपचार गर भने क्या मलाई समाजले मलाई जाँचेको होला क्या, सायद यो मलाई समाजले जाँचेको त भुजेलको कति शक्ति छ भनेर होइन।
सायद। हजुर हजुर
म कुनै शक्तिवाला होइन, म एउटा आत्माको विश्वास, आत्मासँग जोडेको रिलेसन, आत्मासँग जोडिएको चाहिँ विश्वासलाई मात्र निको पार्न सक्छु।
हजुर
र यस्ता कुराहरूको पछाडि प्रकाश भुजेलले यति लाख लियो, प्रकाश भुजेल ठग हो भन्छौ नि, झाँक्रीले ठगेर मेरो नाम आएको रहेछ। मलाई तपाईँलाई मन लागे दिनुहोस्, मन नलागे नदिनुहोस्, तर समाजमा बसेर प्रकाश भुजेलले नि यति लिन्छ, हालिदिएपछि चाहिँ म लिइदिन्छु। फेरि कसैले दिन्छ भने मलाई 50 करोड दिए पनि म लिइदिन्छु।
हजुर।
मैले मेरो मुखबाट लिएँ भनेर चाहिँ अहिलेसम्म खुस्किया छैन, म त्यही सत्यतामा छु।
ल, एकदमै हामीलाई समय दिनुभयो, तपाईँलाई पनि धन्यवाद। जाँदा जाँदै मैले सोधेँ, समाजलाई अब आउने जति पनि प्रकाश भुजेलसँग जोडिएर आउने जति पनि आउँछु भन्नेहरू हुन्छन् उनीहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
9843242345, 9808087567, 9819509551 यो मेरो नम्बर हो।
हजुर
हाम्रो नम्बरमा कल गरेर तपाईँले वाट्सएप, ट्विटर, भाइबर, म्यासेन्जरमा जोडिएर हाम्रो चाहिँ अब ऊ पनि छ तपाईँको के भन्छ यो नेपाल तान्त्रिक झाँक्री सङ्घको वेबसाइट के भन्छ हो, त्यो पनि छ।
हजुर, वेबसाइट, हजुर हजुर, फेसबुक पेज पनि होला सायद।
तपाईँहरूले त्यसमा फेसबुक पेज छ, त्यसमा तपाईँहरूले अध्ययन गर्नुहोस्।
हजुर,
मैले गरेको कार्य राम्रो लाग्छ, समाजमा म जस्तोलाई म बाट गएर समाज सेवा लिन्छु भन्ने सोच र विचार यो मन र आत्मामा तपाईँको हरि छ भने आउनुहोस्, यदि तपाईँलाई विश्वास छैन भने चाहिँ नआउनु भन्दै नेपाल तान्त्रिक झाँक्री सङ्घ जहिले पनि तपाईँको सेवामा समर्पित छ।
हस्, समय दिनुभएको धन्यवाद।
हस्, thank you so much, नमस्कार।